ओम प्रकाश अर्याल गुल्मीलाई, गुल्मी होइन, ओम प्रकाश अर्याल गुल्मीलाई बालवाला गृहमन्त्रीलाई अहिलेको निर्वाचनमा सर्वाधिक सहयोग गरे।
हो, यसको इन्टेन्सन के हो भन्नु? राष्ट्रिय सभामा अब ओम प्रकाश जानुको कारण के हो?
पढ्नु पर्ने, म आउँछु, दुईटा नराख्नु न, त्यो त म जम्मै भनिदिइहाल्छु नि। म एकचोटि क्वेसन सोधिदिनुहोस् न, उत्तर त चाहियो जति जम्मै दिन्छु नि म, होइन?
निश्चय निश्चय पनि, निश्चय पनि।
व्याख्यात्मक टिप्पणी भन्ने कुरा हामीले पनि सुनेको छ त पहिल्यैदेखि, होइन?
हो हो।
त्यसपछि गएर ओम प्रकाश बालवाला ओम प्रकाश गृहमन्त्रीलाई निर्वाचन शान्तिपूर्ण तरिकाले सकाएर अन्तिम अवस्थासम्म विषम परिस्थितिमा यो अवस्थामा सहयोग गरेका ओम प्रकाश अर्याललाई सुशीला श्रीमानले जाँदा जाँदै धन्यवाद स्वरूप एउटा मायाको चिनो, होइन, राष्ट्रिय सभाको 6 वर्षे सांसद, खाऊ बाबु लाऊ, आमाले दिन खाइदिएको बेटाले रोइलो किन? एक। दोस्रो, अब आउने प्रधानमन्त्रीले चाहिँ तपाईँलाई र मलाई लिएर जाने हो कि म मेरो पालो मिचे क्यारे एउटा ठाउँ थियो त्यो पनि सिद्ध्याइदिएँ भनेर कराउनु पर्यो मैले, होइन?
संसद बाहिरको मन्त्री बनाउने भन्दै थिए।
होइन, सुन्नु न, त्यो भनेर लिएर गएको। अनि त्यो मान्छेलाई होइन सघाइदिए भन्नु भन्ने सुशीला श्रीमानले उनलाई नियुक्ति गरिदिन्, बढी ठुलो कुरो गर्नु भएन। आज सुशीलाले गर्ने हो, भोलि गर्नेले पनि आफ्नै मान्छे गर्ने हो, आफूले चिन्नेलाई गर्ने हो, आफ्नै नजिक गर्ने हो। जो पर्ने हो त्यसले मलाई ठिक भयो न्याय भयो भन्ने हो, नपर्ने अन्याय परिगयो अर्कोले भन्ने त्यही हो। एउटा त्यो नियुक्ति भने भोलि बिहान आएकोले गर्ने हो। हेर्नुहोस् है, 17वटा नियुक्ति खाली भइसक्यो त, क्षमता देखाउ न। डिप्युटी गभर्नर 2 जना चाहियो। अब कूटनीतिक नियोगका प्रमुखहरू राजदूतहरूको लागि लाइनै छन्, न्यायालयमा न्यायाधीश हुनलाई लाइन छ, 6 जनाको सिफारिस आएको छ, भ्याकेन्सी खुलेको छ।
भ्याकेन्सी खुलिसक्यो। आहा।
सुतेका बेला देखिने हामीले के गर्ने हुन् भन्ने कुरो छ यहाँ समस्या। सुतेका बेलामा देखिने महिलालाई के गर्ने हुन् भन्ने कुराको सवाल छ यहाँ।
सपना।
सपना यहाँ पार्टीका झोले नल्याउने भनेको छ, पार्टीका नाम लोगो लागेका छन्। रेग्मीजी कता काङ्ग्रेसतिर पर्छन् होला, सपनाजी एमालेबाट आउँछन्। यहाँ सुन्नुहोस् है, त्यो छ। अब नियुक्ति गर्ने धेरै ठाउँ छन्। त्यो भए पछाडि यो अहिले कराउनुको जरुरत छैन। एक। दोस्रो, गरौँ न, गरौँ क्या, गरौँ न, यहाँ व्याख्यात्मक टिप्पणी बाँकी छ।
तर खैला बैला सुरु भयो नि, खैला बैला सुरु भयो। ओम प्रकाशलाई किन बनाएको चाहिँ राष्ट्रिय सभाको माननीय किन सिफारिस गरेको भन्ने खैला बैला सुरु भयो।
अनि तपाईँले न्यु खोज्या गृहमन्त्री बनाउन न्यु खोज्या, तपाईँले न्यु खोज्या हो।
अब ओम प्रकाशलाई नै गृहमन्त्री बनाउने।
अहिले सुरुको 2 महिना च्याट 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 बोलेको थियो, अलिकति झरझर गरेको थियो, त्यस पछाडि ट्याक्क साइलेन्ट भएर गृहको अनुभव भएका मान्छे भोलि बालेन समूहबाट एकजना गृहमन्त्री राख्नु पर्यो भनेदेखि उनका पुराना मित्र बालेनलाई सरक हिजो सल्लाहकार नियुक्ति गरे, हिजो सर के गर्नुपर्छ ल भन्नुहोस्, सल्लाहकार हुन्।
बालेनको सल्लाहकार हो नि त ओम प्रकाश त, हो हो हो।
अनि जागिर दिया हुनाले कामदार पनि हुन्, सल्लाह दिया हुनाले सल्लाहकार पनि हुन्। कति मिठो सम्बन्ध छ। प्रधानमन्त्रीले सहयोगी लिने होइन मन्त्री बने।
हो हो हो।
What is meritocracy, अर्थात् के प्राइम मिनिस्टर सिस्टम हो यो, के हो?
भनेको प्रधानमन्त्रीलाई सफल बनाउने टिम लिने हो, टिम लिने हो,
प्रधानमन्त्रीय पद्धति हो नि त यो, होइन? प्रधानमन्त्रीले त मन्त्रीहरू भने त आफूलाई सहयोग लिने हो, टिम लिने हो।
आफूलाई सफल बनाउने टिम लिने हो,
भने पछाडि प्रधानमन्त्रीलाई टिम बनाउने हो नि त, प्रधानमन्त्रीको सहयोगी त हो नि मन्त्री भने, होइन?
टिम बनाउने हो।
यो त प्रधानमन्त्रीको हो।
त्यो कुरामा त दुई मत भएन।
त्यो रहे पछाडि उनलाई ती अनुकूल लागेका छन् होला, होइन? सरकार त यद्यपि बालेनकै सरकार भन्न पाइन्छ यो, होइन? अहिले जुन भएको सरकार, होइन, आउने सरकार बालेनको, भएको सरकार बालेनले बनाएको, होइन? यसमा त दुई मत छैन, अर्को मत झगडा गर्ने ठाउँ छैन।
छैन छैन। सुशीला सरकार पनि बालेनलाई सिफारिस गरिदिएर बनाए सरकार, अब आउने सरकार बालेनकै सरकार।
बालेनको सरकार हो। म 6 महिने खान्न, म 5 वर्ष खान्छु भने हो केटाले, होइन? हिजोको दिन त्यो जम्मै छर्लङ्गै थाहा छ। दोस्रो, तेस्रो, तपाईँको यतिखेर यो निर्वाचन हुँदा एकजना मान्छेले एक लट्ठी खाएको छैन ओम प्रकाश हुँदाखेरि। दुर्गा प्रसादले न्यु खोजेर आन्दोलन गर्छु भन्दाखेरि एक दिन जनताले दुःख पाएन, सडकमा आउनु परेन। अहिले दिन दुर्गा प्रसाद लिएर गएर ल जनतालाई दुःख नदेऊ, तिमीहरू बसेर खाऊ, जनतालाई दुःख नदेऊ। कस्तो मजाले निर्वाचन सम्पन्न गराएको छन्, हो कि होइन?
बहुत चातुर, बहुत चतुर। ओम प्रकाशको चतुरताको मान्नुपर्छ, सराहना गर्नुपर्छ।
चतुर्याइ पनि पुऱ्याएको छ, कानुन पनि छ, अनि उनीसँग 6 महिना गृह मन्त्रालय चलाएको अनुभव पनि छ, अनुभव पनि छ नि त। अनि अब त्यहाँ गृहमन्त्रीमा ती लिएर आयो भनेर बाहिरकाले कराएको चाहिँ किन भने
तर अब डिपी अर्यालहरू गृहमन्त्री बन्न धोती फेरेर बसेका छन् नि।
हो, अब डिपी अर्याल मेन पावरको मान्छेलाई श्रम मन्त्रालय चाहिन्छ नि एक। दोस्रो, डिपी अर्यालले गृह मन्त्रालय खोज्ने कि बालेनले गृहमन्त्रीमा डिपी अर्याललाई लाने एउटा। अर्को, रासोपाले होइन बार पार्टी होइन, रासोपा भन्ने त बार पार्टी नै हो नि। अब त अब बार सरकारले के गर्ने त? अब बा भने बालेन, र भने रवि, बार सरकार होइन। यो बार सरकारले अब गर्ने के? अब आफ्ना मन्त्रीहरू छनौट गर्छन्, कसको क्षमता। यिनीहरूले के भनेको छ? जान्नेलाई छान्ने भनेको छ, सबैलाई क्षमताको आधारमा उनीहरूले लिएर जाउन्, दिएको जिम्मेवारी इमान्दारीपूर्वक गरून्।
हो, क्षमताको आधारमा।
अब गतिलो भाग खोज्न थाले भनेदेखि अनि किन फाले हो काङ्ग्रेस एमाले, किन फाले? हरेकलाई हरेकको जिम्मेवारी छ त, गर न। अहिले जनताले पठाएको यिनलाई के बनाएर पठाएको? न्यु खोज्नेहरूलाई विधायक। तिमीहरूलाई कार्यकारी नियुक्ति गरे होइन क्या जनताले? कार्यकारी प्रधानमन्त्रीले नियुक्ति गर्छ, देऊ विधायक बनाएर पठाएको, विधायकसम्मको गर।
विधायक बनाएर पठाएको,
अब तिमीहरूलाई कतिवटा चाहिँ चाहिने हो, दिएको त्यही गर्नुपर्ने हामीले। यहाँ सुन्नुहोस् त, यिनीहरूलाई के दिया? रवि लामिछानेले टिकट दिया, जम्मै जनता मिलेर भोट दिया, अब कसले निकाले तलब दिन्छ, फेरि अब मन्त्री पनि दिनु पर्यो। यति पाए भयो भनेर चित्त बुझाउने ठाउँ छैन र तिनलाई।
तर होइन, बालेन प्रधानमन्त्री बन्दा रविको एकजना पात्र, रविको विश्वास पात्र डिपी चाहिँ गृहमन्त्री बन्छन् भन्ने त
ए बाबा, पुरै सरकार हिजोकै सरकार पुरै बालन र रविको हो त, रसपाको सरकार होइन, सुशीला श्रीमानको एकमाना सरकार होइन।
सोह्रै आना छैन र भने। हो।
हिजै तपाईँको जेनजी आन्दोलनका भोलिपल्टदेखि नै जेनजीहरूले भोलिपल्टै जेल तोडेर झिक्या हो, काम लाग्ने मान्छे यही हो भनेर हरौला भन्ने पिर भएर त्यही जेनजी आन्दोलनकै कारणले गए पछाडि जनताले डेङ्की ड्याङ 52 लाखवटा भोट खसाले हो। 52 लाखवटा भोट छाप घन्टीमा, त उतापट्टिको 46 नै जोड्नु, 52 र 46 कति हुन्छ? 6 2 8, 98 लाख, 98 लाख मतपत्रमा, सदर मतपत्रमा घन्टीमा छाप छ भने 98 लाखवटा, करोड मात्र नपुग्यो हो होइन।
2 लाखले।
त्यो नि 2 लाख छैन, 1.5 लाखले होइन, करोड नपुग्यो। यो भूतो होइन, त्यो गएन।
खै अब त्यहाँ नअड्काउँ।
अब त्यहाँनिरबाट आइसकेको छ। अब 15 जना मन्त्री भएर सुरु सुरु विधेयक ल्याउने, पास गर्ने, टकटक काम गर्नुपर्ने ठाउँमा मन्त्री को बन्ने? ए अब एउटा लठुवा थियो मसँग हिजो त कुन चाहिँ पत्रकारले सोधेको थियो, रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ भन्छ। कुन दुनियाँको हो त्यो? हिजो गृहमन्त्री रवि लामिछाने भने जस्तो रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै पुछो लाउने हो, उही पर्ने हो कि जाहिर खानलाई? मलाई गाली गरिरहेको छ ऊ। रवि लामिछानेलाई यतिखेर बालेन शाहलाई नबोली नबोली यिनीहरूलाई अद्वितीय व्यक्ति तेस्रो त के भयो ग्रहबाट लिएर आएको मान्छे जस्तो बनाएर, अलौकिक भगवान जस्तो बनाएर, मचेन्द्रनाथको भोटो जात्रा जस्तो जात्रा भोटो देखाए गरेर भोटो देखाएर चुनाव जितेर आइरहेछन्। बालेनको नामको बुटो भोटोदार होइन,
यो त हिजो रासोपा थियो, रासोपा भएको थियो, आज बासोपा, बालेनको स्वतन्त्र पार्टी।
बासोमा बनाए। बालेन भने त भोटो देखाएको जात्रा जस्तै होइन, चारपट्टि देखाएर भोटो देखाएर देखाएर ल्याएको होइन बालेनलाई देशभरि डुलाएर होइन, त्यसरी लिएर आएको छ एक।
हो हो हो, त्यसमा त दुई मात्र होइन, डेफिनेटली स्योर स्योर।
त्यो भए पछाडि रवि लामिछानेलाई अझ दुई कदम माथि लगे भएन? हाम्रा महान नेता रवि लामिछानेले आफूले जेलभित्रबाट बाहिर आएर पुरै रासोपा त्यत्रो साम्राज्य खडा गरेर 3 महिनामा 21 सिट लिएर आएर आज देशको अगाडि रासोपा भन्ने पार्टी र घन्टी चिन्हलाई 98 लाख भोट तयार गर्न सक्दाखेरि पनि, उनी आफू सर्वैसर्वा हुँदाखेरि पनि बालेनलाई तयार गरेर प्रधानमन्त्री बनाएर उनको पार्टी रवि लामिछानेको पार्टी युगान्तरसम्म इतिहासमा लेखिने भएको छ। त्यो पार्टीको सर्जक हाम्रा रवि लामिछानेजी भनेर 10वटा विशेषण थपेर व्याख्या गरे भएन भने राम्रो ठुलो मान्छे बनाउनलाई। सानो मान्छे हो रवि? सानो मान्छे हो? ए गणेशमानले म भ्याउँदिनँ भाउ, बाथरुम गएर निक्लिनलाई 3 घन्टा लाग्छ, अब यो किसुनजीलाई बनाइदेऊ भने पछाडि चाहिँ गणेश मान्छे महान नेता आजसम्म लौह पुरुष, अनि हाम्रो मेरो गाउँलेलाई चाहिँ बनाउनु हुँदैन ठुलो मान्छे,
काभ्रेलीलाई त्यो पनि मण्डन देवपुरको गोकुल बास्कोटा तपाईँ रवि लामिछाने त एउटै गाउँको हो नि।
मेरो छिमेकीलाई, मण्डनदेवपुरको मेरो छिमेकीलाई हो। ल भन्नुहोस्, अब त्यहाँ लिएर गयो भने रविको इज्जत कहाँनिर हुन्छ? उसलाई गृहमन्त्री बनाएर बालेनको अन्डरमा राख्नुपर्ने जरुरत छ। अब बालेनै रविले बनाइदिए यहाँ, सुशीला श्रीमान बालेनले बनाएको, बालेनलाई रविले बनाएको, को कति माथि? पहिला टाउको त ठाडो पारेर हेर बाबा, माथितिर फर्केर हेर, छैनी कुरो गर्नुपर्छ नि।
तर मान्छेहरूले विरोध गर्न सुरु गरे क्या। अब ओम प्रकाशलाई सांसद बनाउने भन्दा त विरोध गरे हन्, गृहमन्त्री बनाउने भन्दा तपाईँले भोलि मिडियामा मुख देखाएर बोल्नु आउने स्थिति हुन्छ भने।
ए के भन्ने भने त्यहाँ पायो भने डिपी अर्यालले पाउँछ क्या? सुन्नु सुन्नु सुन्नुहोस्, नबनाए के हाल्छन् त? नबनाए ओम प्रकाशले खान नपाउने हो। मेरो पालो मिच्या होइन क्या रे, मलाई त बोल्नु छैन। विश्वराज पोखरेल छन् नि, हो उनले इन्ट्रेस्ट राखिछन्, गृहमन्त्री त मलाई बनाइदिए हुन्थ्यो भन्ने होलान्। त्यो पद नपाउँदाखेरि उनले खिन्न मन गर्न पाए होइन, उनले राखे भने म अन्यथा भन्दिनँ। डिपी अर्यालले गृहमन्त्री हुनलाई लबी गरिरहेका छन्, मन्त्री हुन पाएनन्, उनले खिन्न मन लाउन पाए, पाएनन्।
पाए।
टाइमरी खतिवडाले यहाँबाट गगन थापाले सही गरेर के त हो टिकट बोकेर गए होइन, अनि जयराम घाट पुग्दाखेरि खोजिदिए होइन, खोजेर अर्को गएको होइन, 5 भोटले हारे होइन।
हो।
अब टाइमरी खतिवडा खर्च पनि भएन, म भएको भए त हार्दैन थिएँ भन्ने पनि त भयो नि, पैसा पनि खर्च भएन, म भएको भए हार्दैन भन्न पनि पाएँ,
पाए। कति कति आनन्द।
आनन्द छैन। अब गएको भए जनवर खत्तम हुन्थ्यो कि हार्थ्यो कि के त अर्को होइन। टाइमरी त भन्थेँ मैले।
तर रासोपा समर्थकहरूलाई त डिपी बनाउँछ नि त गृहमन्त्री।
एउटा कुरो के छ भने कसलाई के बनाउँछ सुन्नु नि, सुन्नु या सुन्नु नि, या सुन्नु, या सुन्नु न, ती
तपाईँ भन्नुहुन्छ ओम प्रकाशलाई बालेनले बोकिसक्यो, मान्ने बनाएकै त्यसैलाई हो भन्नु, राष्ट्रिय सभाको मान्यको फुली लगाइदिएकै त्यसैलाई हो भन्।
रासोपाका कार्यकर्ताको हैसियत भनेको होइन, हैसियत भने तिनको हैसियत भने नेता छ भोलि पाउँछ भने सिधै गएर नमस्कार गर्न पाउने हो, सिधै गएर नमस्कार गर्न पाउने हो होइन। क्षमता छ भने जाहिर पनि पाउने हो, दुईटा। क्षमता छैन भने पाउने भने नमस्कार गर्ने हो। इच्छालाई फर्काउँछन्,
इच्छा नभए फर्काउँदैन।
इच्छालाई फर्काउँदैनन्। अनि पाउने भने अहिले यो गफ सुने पछाडि कमेन्ट गर्न हो, कसैलाई बाबु थाहा छैन ठोके भइहाल्यो, कमेन्ट गर्नु कसैले रोकेर रोकिन्छ?
रिस उठ्यो, झनक्क रिस उठ्यो भने
रिस उठ्यो भने हालिदेऊ होइन, त्यो पाइयो। नत्र यिनीहरूको काम भने के, चुनाव गर्दैन घन्टीमा छाप लगाइदिनु पर्ने, लगाइहाल्यो, अब फेरि त माग्न पाउने होइन हौ, पाउँछन्।
पाउँदैन।
एक जबसम्म सौहार्दपूर्ण वातावरण बन्दैन, हामीले पो अनुमान गऱ्यौँ त ओम प्रकाशलाई हिजोको बालेनको सल्लाहकार पनि, अहिले सुशीला श्रीमानकोले सिफारिस पनि गरिन्, सांसद पनि भए, अब मन्त्रीको कोटामा गृहमन्त्रीमा ओम प्रकाशलाई नै कन्टिन्यू हुन्छ, यो हाम्रो अनुमान हो नि। अब सिँगै पार्टी छ उहाँ, सिँगै पार्टी छ नि निर्णय गर्ने।
निश्चय पनि, निश्चय पनि।
अनि त्यस पछाडि गएर त्यहाँ संसदीय दल छ नि, भाग खोज्ने मान्छे छन् नि, छन् होइन त्यहाँ चुनाव जितेर आएका सांसदहरू छन् नि, यी सबै छन्, उनीहरूले छलफल गर्छन्।
निश्चय पनि, निश्चय पनि।
यो बाहिर बसेर रोइलो र अनि जे हामीले गरे अनुमानमा कमेन्ट ठोक्नलाई चाहिँ कसले सिकाएर तिनलाई? ओम प्रकाश गृहमन्त्री ल मेरो गले जित्छ भनेको थियो होइन, आएर हो, मलाई केही भएको छैन त होइन। ओम प्रकाश गृहमन्त्री पाएन, कसले नपाउने? आदिवासी मैले ठिक्क पर तँलाई भनेर हुन्छ,
भनेको ओम प्रकाश गृहमन्त्री हो, अब कसैले टाउको दुखाएर केही हुनेवाला छैन होइन।
कसैले रोक्नु पर्दैन, केही पनि छैन
बालेन सरकारको गृहमन्त्री पनि अब ओम प्रकाशै हो, सुशीलाले मात्र होइन, बालेनले नै बनाउने गृहमन्त्री ओम प्रकाश हो।
हो। ल हामीले त्यही हो। अब सुन्नुहोस्, अर्को सुशीला श्रीमानले एकजना सचिवलाई के आफ्नो सहयोगीलाई नियुक्ति गरिदिन्, यत्तिका समय उनले सहयोग गरिन्, सबै गरे पछाडि लास्ट तपाईँ पार्टीमा लागेर हिँडे पछाडि त यसको योगदानको कदर हुनुपर्छ, त्यो दिनेश हुमागाईलाई टिकट नकिन्न दिए भनेर प्रश्न त उठायो नि मान्छेले होइन, उठायो होइन।
निश्चय पनि, निश्चय पनि।
भने पछाडि त्यो जम्मै तपाईँको टिकट दिनुपर्छ भन्दाखेरि त्यसा पनि माग गर्छन् सबैले। म रासोपालाई बेला बेला इच्छा परे माया गर्ने, इच्छा नपरे गाली गर्ने मान्छे त्यसा त तल गएर तैँले रासोपाको घन्टी ल्याउनु पर्थ्यो यार, अहिले पटक तैँले रासोपाबाट उठ्नै पर्थ्यो भन्ने मान्छे छन् नि। सबैको सबै हुन्छ होइन। मैले लिएर आएको भए बदन भण्डारीले गर्थ्यौ चाहिँ के?
उसले बाह्र चरार बहनी होइन, हो।
हो कि नि भन्नु न। अनि गाउँलेले भोट नहालिदिए भए चाहिँ गर्थ्यौ गर्ने चाहिँ के?
अब सूर्य थापाले भने मलाई प्युठानका बासीले 18 थरीका माला लगाइदिए।
अब माला गनेर बसेछन्, भोट गर्न बिर्सेछन्। घाम थापालाई अहिले बाउको पक्षमा लाग्या हुनाले होइन, त्यो हो। भीष्म पितामहलाई जब बाँडशैयामा सुताए पछाडि यत्रो कष्ट चाहिँ मलाई किन? किन?
18 थरीका माला लगाइदिए, मलाई जनताले माया गरे भनेर
सुन्नु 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 सुन्नु, हो म भनेको थियो, मलाई के म भन्दैछु, पर्नु न, म आइहालेँ नि।
सूर्य थापाले जुन रूपमा भनिरहेका छन्।
भीष्म पितामहले बाँडशैयामा सुताए पछाडि मर्नुभन्दा अगाडि मैले यत्रो कष्ट भोग्नु पर्या चाहिँ किन? अपराध चाहिँ के गरेको थिएँ मैले? मैले धर्म त कहिल्यै छोडिनँ भने पछाडि छोडिथ्यौ हजुर बाउ, छोडिथ्यौ। तिमीले नातिनी बुहारीको कपडा खोल्दा दिन अनि तिमी घोटो परेर चाहिँ किन बस्या नि? त्यो दिन तिम्रो शक्ति थिएन, त्यसलाई रोक्न सक्दैन थियो, रोकेनौ। त्यसकारण तिमीले त्यो सजाय तिमी सक्थ्यौ कि दुर्योधनलाई ती ठाउँको ठाउँ रोक्नलाई, रोकेनौ, त्यसकारण तिमी सुत बाणशैयामाथि भनेर कृष्णले भीष्म पितामहलाई भनेको थियो। अनि घाम थापाले ए बाउले खराब बोल्दैछन् भने पछाडि हो हाम्रो बाउले भने ठिकै हो भने पछाडि हुन्छ त यस्तै 18 थरी माला, माला जति मालाका फुलको थुङ्गा जति भोट छैन, फुलको थुङ्गा जति मात्रै भोट भएको भए पनि दोस्रो त हुन्थ्यो।
माला पनि सिमीको मकैको अनेकको फेरि।
मकैको भुत्लाको, सिमीको, गुराँसको जे छ त्यसैको माला बनाउन रहर लाग्नेले जे छ त्यही। अब स्वस्थानी पढेर भर्खरै सिद्धिया बेला थियो, स्वस्थानीको महिमा होइन त्यो, हो कि होइन? स्वस्थानीको महिमा थियो त्यतिखेर। स्वस्थानी भएको बेलामा तपाईँसँग सामग्री तुलाउनलाई केही पनि छैन भने नदीदेखि बालुवा लिएर आई यही हो मेरो सामग्री भनी पूजा गर्नु, त्यसैलाई सामग्री सौ गर्नु, त्यही भए पनि हुन्छ। स्वस्थानी श्री स्वस्थानी माता भनेको यो आश गर्ने माता होइनन् होइन। त्यो भनेर लेखेर अनि त्यस पछाडि गएर चन्द्रावतीले त्यो बालुवाबाट सामग्री त्यही हो भनेर भन्दाखेरि आफै सिद्ध भएर सामग्री बने भनेर गफ दिए होइन, लेखेको थियो कि थिएन कथामा हो।
निश्चय पनि।
भने पछाडि त्यो सामग्री केही छैन भने पछाडि फुल नपाए पछाडि मकैको जुवा होइन। अनि अब त्यो गुराँस फुल्या थियो, गुराँसका माला, सयपत्री अड्क्या थियो त्यो केमा सिमसारतिर सयपत्रीको माला, लालुपाते पनि लिएर आए। अब के गर्ने, सिमी लटरमे फुल्या थिए, सिमीका माला पनि लगाइदिए होइन। ओ हाम्रो के अरे त्यो हाम्रो हलो जोत्नु जाने मान्छेलाई होइन, राष्ट्रिय हलो हली, राष्ट्रिय हलीलाई तपाईँको स्याउको माला थियो, स्याउ बेचेर चुनाव जित्यो ज्ञानेन्द्र शाही।
भनेको राष्ट्रिय हली भनेको ज्ञानेन्द्र शाही, एउटा मात्रै हलो चुनाव चिन्हबाट जितेको।
एउटा मात्रै हलो भए पछाडि के गर्नु त उसको त्यो राष्ट्रिय हली
भनेको राष्ट्रिय हली हो अब ज्ञानेन्द्र शाही, किनभने हलो चुनाव चिन्हबाट जितेको एउटा।
एकजना मात्रै, एउटा मात्रै होइन, राष्ट्रिय हली
नाम के? राष्ट्रिय हली उर्फ ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही होइन, उसलाई स्याउको माला लगाइदिए, किनभने उसले जुम्लाको स्याउ लिएर आएर काठमाडौँमा चिनाए। पहिला हामी जुम्लाको स्याउ खाउँ भनेर परिचय गराए, जुम्लीवासीहरूलाई स्याउको मार्केटिङमा सहज भएको थियो नि सहज होइन।
अहिले फोन राखौँ क्या, अहिले पछि कुरा गरौँ।
त्यो अब हुन्छ यी सबै कुराहरू। मैले भनेको टेक it easy, सबैभन्दा सहजपूर्ण तरिकाले लिउँ एक। दोस्रो, यो हामीले 182 जना हामीले है मदेखि बाहेक अरूले 50 लाख 52 लाख जनताले चित्त बुझाएर पठाएको रासोपालाई सरकारमा पठाएको छ। केटाहरू भर्खर पहिलोचोटि राज्य जिम्मा लिँदैछन्। अब तिनीहरूलाई यसो यसो गर्ने है भनेर सिकाउने कि के गर्ने? अहिलेदेखि क्यार क्यार गर्ने? त्यो क्यार क्यार गर्नलाई काङ्ग्रेस एमालेलाई छोडिदेऊ न बाबा हो। रासोपा चुप लाग्यो, तिम्रो काम सक्यो, भोट हालिसक्यौ क्या? यो बनायो त्यो बनाएसँग कुरो होइन। 6 महिना पछाडि प्रतिवेदन के आयो त्यो हेर, के चाहिन्छ खबरदारी गर्नलाई, कि आयो तिमीहरू नि बोल्न, कि गएर भन तिमीहरू राख सदन आफ्नो मन्त्री र सांसद मार्फत लिखित रूपमा, होइन भने हामीलाई भेट्न आउँदैन भनेदेखि हाम्रो त प्लेटफर्म छ, हामी त सार्वजनिक ठाउँबाट बोलिदिन्छौँ, उचित लागे हाम्रो सल्लाह मान गर, होइन, उचित नलागे नगर,
कुनै करकाप छैन,
करकाप छैन। त्यो पनि मेरो सल्लाहको मान्नै पर्छ भन्ने छ रासपाले।
छैन छैन।
बस मैले यतिसम्म भन्ने हो, मैले तिमीहरूलाई सल्लाह सुझाव जे जाने त्यो भन्छु म, त्यो पनि सामाजिक सञ्जाल मार्फत राख्छु। मैले राखेको कुरो ठिक लाग्यो भनेर हजारौँ मान्छेले मेरो भिडियो पनि हेरे, त्यसलाई सकारात्मक लिए भने तिमीहरू पनि सकारात्मक रूपमा लिइदेऊ। कसरी गर्न सकिन्छ जनताको चित्त बुझ्ने कुरो रहेछ, राख, यति हो आग्रह मेरो। अब मैले उठाएका सवालहरू त अहिले चारवटा पार्टीले लेखे नि त घोषणापत्रमा, लेखे लेखेनन्?
लेखे लेखे निश्चय पनि।
चारैवटा पार्टीले घोषणापत्रमा लेखे भने पछाडि अनि यी चारैवटा पार्टीले घोषणापत्रमा मेरो कुरो लेखिँदाखेरि बोधराजको भनाइअनुसार भनेर त कसैले लेखेको छैन।
छैन छैन,
मलाई चाहियो के छ त, तर मैले चाहे अनुसारको लेखा देखे पछाडि त मलाई पनि चित्त बुझ्यो नि त, होइन?
कोड गरेको छैन कसैले पनि छैन।
मलाई चित्त आफै म स्वयं के तृप्ति लास्ट कि के भन्छ नि त्यो भयो नि त, तृप्त भयो नि त म आफै, होइन? मैले बोलेका कुराहरू सबैले सपोर्टमा आएछ भन्ने कुरो भयो नि त, भयो नि त मलाई, होइन?
तृप्ति प्राप्त भयो।
म यसैमा सन्तुष्टि लिन्छु, के फरक पर्छ भने यसमा सन्तुष्टि लिय। यो रासोपामा भोट हाल्ने मान्छेहरूलाई चाहिँ अब तिमीहरूको काम चाहिँ मकै छरिसक्यौ, होइन? मकै उम्रेको छैन, होइन? बारीमा चिसान छ, त्यसको समय लाग्छ, पद्धति छ, टुसो निक्लिनुपर्छ, यताउति गर्नुपर्छ। आजै मकै गोड्न निस्क्यो भने टुसो भाँचिन्छ है,
अहिले हतार नगर।
अहिले हतार नगर। कुन दिन मकैको टुसो मकै गोड्न पर्ने हो एक सरो, त्यो दिन निस्क्यो, पानी कहिले चाहिन्छ त्यो दिन सोच क्या। अब अहिले चुप लाएर बस्छ घर थन्क।
अब खैर, अब केपी शर्मा ओलीको पूज्य पिताजी स्वर्गीय हुनुभयो, अहिले क्रिया बसिरहनु भएको छ, प्रधानमन्त्री पनि घरमै भेट्न जानुभयो, श्रद्धा सुमन प्रकट गर्न चाहनुभयो, संवेदना प्रकट गर्न चाहनुभयो। यो घटनाक्रम देख्नुभयो तपाईँले?
स्वाभाविक यस्ता कुरा छोडिदिनु न। हामी जसको जस्तासँग सङ्गत छ त्यस्तो त्यस्तै आउने हो। त्यस्ता बेला मरु पऱ्यो बेला हामी ओलीका घरमा भेट्न जाँदा पनि जाँदैनौँ, होइन? तिमीलाई शोक पऱ्यो भनेर शोक अब श्रद्धाञ्जली हामी यी बाटाबाट दिने हो, हामी जाँदा पनि जाँदैनौँ। हामी गइहाल्यौँ र हामीले श्रद्धाञ्जली दियौँ भनेदेखि होइन, ओलीले लेलान्, क्यामेराले लिँदैन, समाचार बन्दैन, होइन? अब प्रधानमन्त्री स्तरकै भएको हुनाले उनी गइन्, क्यामेराले कैद गरो, राष्ट्रिय समाचारबाट प्रकाशित भयो।
गर्यो,
जसको हैसियत त्यस्तो त्यही त हुने हो नि। विद्या भण्डारीले लाठा कान्छी छोरी बाँकी थिइन् बिहे गर्नलाई, कसलाई दिने कसलाई दिने भने राष्ट्रपति भए पछाडि आफू सर मान्छे खोज्दै जाँदाखेरि रामबरका घरमा भेटियो, ज्वाइँ काङ्ग्रेसका घरमा हैसियत मिलाएर दिया त हो नि कान्छी छोरी, होइन?
राष्ट्रपतिकी छोरी राष्ट्रपतिका छोरालाई।
राष्ट्रपतिको छोरालाई दिया, होइन? सबैको हैसियत हैसियत बराबरै हुन्छ, होइन? मुसा मुसासँग, खरा खरासँग, हात्ती हात्तीसँग हुन्छ, घोडा घोडासँगै हुन्छ हो।
हात्ती हात्तीसँग, घोडा घोडासँग, खच्चड खच्चडसँग, तर घोडा र खच्चड पनि मिल्छ होला फेरि।
त्यो मिल्छ। त्यस पछाडि गएर अर्को के अरे त्यो म्युट भन्ने के जन्मन्छ अर्को खच्चड भयो, गधा, घोडा र गधा चाहिँ मिल्छ, अनि खच्चड चाहिँ कसैसँग नि मिल्दैन।
गधा
खच्चड भए पछाडि त्यो खच्चड अर्को निस्किने होला, होइन?
ठिमा निस्किन सक्छ।
ठिमा, त्यो ठिमा चाहिँ मिल्दैन।
खैर, अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ?
उज्जवल छ
साह्रै राम्रो छ है, झलल्ल बलेको।
एकदम। एउटा कुरो के छ भने नि, नेपालीको मलाई राजसभामा अहिले जितेका केटाहरूबाट यिनले चाहिँ गर्छन् भनेर होइन क्या। अहिले यस्तो सिचुएसनमा छौँ कि सबै व्यथितिको बारेमा यति चर्कोसँग गाली गरेर यो व्यथिति गर्ने जतिलाई गाली गरेकै भएर पत्ता साप बनाएर भुइँमा सुताइयो, त्यो सुताइयो। अनि के के नराम्रो काम भन्ने कुरो मात्रै गीत गाएर मात्रै चुनाव जितेर अहिले केटाहरू सत्तामा पुगेका छन्। अब यिनले जानेकै गाली गर्न होइन, अब काम गर्नलाई त गाली गर्न छोडे नि त। अब एक गाली गर्नेहरू समूह काम गर्न गए त्यत्तिकै तपाईँको झ्याउ झ्याउ क्याउ क्याउ हराइहालो, शान्तिको वातावरण बनिहालो।
लफडा हराइहाल्यो, लफडा।
बाजा बजाउनेहरू होइन, ब्यान्ड मास्टरहरू नै साइड लगाए पछाडि झर्को कहाँबाट लागेछ हो बाजाको, होइन? अब त्यो झर्को उतापट्टि गएर थन्कियो एक।
दोस्रो, यिनीहरू सबै कुराहरू पढ्न त जान्दछन्, लेख्न जान्दछन्, सरसल्लाह गर्न जान्दछन्, जोस छ, जाँगर छ, काम गर्यो भने त भइगयो नि। दोस्रो काम।
गर्नु पर्यो काम।
दोस्रो, तेस्रो के छ तपाईँको अहिले सल्लाह सुझाव दिने व्यक्तिहरू, राजनैतिक भूराजनैतिक सबै कुराहरू बुझेका मान्छेहरूको नेपालमा कमी छैन। केही गरेर कमाउँछु भन्ने अवसर खोज्ने मान्छेहरूको कमी छैन। यो सबै कुरा अहिलेको बेला टेक्नोलोजीले साथ दिएको छ होइन। पहिला नेताहरूले भन्दाखेरि हाम्रा पाला के थियो, पहिला सुरु काङ्ग्रेस आएका बेला धुलखेल बैङ्कको खाता भएको पैसा झिक्नलाई यहाँबाट बस चढेरै जानु पर्थ्यो। झापामा जग्गा किन्नु पर्दाखेरि काठमाडौँ आएर मामासँग ऋण लिएर जाने बेला काठमाडौँ आएर नाइट बसा पैसा पोको पारेर झोलैमा बोकेर राखेरै जानु पर्थ्यो नि।
पर्थ्यो।
अब आज पर्छ र भने समयले साथ दिएको छ। दोस्रो, अनि अर्को कुरो के छ भनेदेखि तपाईँको सरकार चलाउनलाई मैले दुईवटा कुरा देखाएको छु। अब तपाईँ चुनौती हेर्नुहुन्छ भने स्वास्थ्यमा विकराल समस्या छ। स्वास्थ्यको समस्या जनतालाई सहज रूपमा स्वास्थ्य उपलब्ध गराउनु, जनतालाई यति मात्रै चाहियो हो, सहज रूपमा स्वास्थ्य सुविधाको उपलब्धता हुनु पर्यो। जनताले योभन्दा जान्दैन। नेताले सहज रूपमा स्वास्थ्य सुविधा उपलब्ध गराउनलाई चिकित्सक चाहिएला, चिकित्सकलाई दिने स्रोत चाहिएला, औषधि र उपकरणहरू चाहिएला, त्यसको लागि अर्थ चाहिएला, अर्थको लागि स्रोत खोज्नु पर्ला, स्रोतको व्यवस्थापन गर्नलाई त्यो अर्को चुनौती होला। विविध कुरा छ पछाडि छ, हेर्नुहोस् है। अनि अर्को शिक्षालाई कसरी व्यवस्थित गर्ने त्यो होला, भू राजनैतिक चलखेलमा कसरी जोगिने, हिजो भ्रष्ट भनेर आएको हाम्रै पार्टीभित्रलाई अर्कोले कान फुकेर दाइ तँलाई यति तेरो भाग पनि छुट्याइदिएको छु भने पछाडि हिजोका नेताले कमाए यताकाले कमाउला, भ्रष्टाचारको विरोध गरेर आएको भ्रष्टाचारी नै निस्केला। चुनौतीहरू हेर्नुहुन्छ भने विकराल छ, चाङ छ।
चुनौतीको चाङ छ।
यो तपाईँको साँझ 6 बजेको गफ हो, साँझ 6 बजेको गफ होइन यो, अन्धकार होइन त्यसपछि औँसीका दिनको हो कि होइन भन्नुहोस्। हो, त्यो चुनौती र अन्धकार पनि यो सरकारसँग छ। अर्को कुरो, यो 5 वर्ष त त्यतिकै चलाइन्छ हेर्नुहोस्, बिहान घाम लाग्ने बेला हेर्नुहोस् अब कति सजिलो छ। यी सांसदको काम के दिवसी, के काम यिनको?
यिनीहरूको नीति निर्माण गर्ने,
केही पनि गर्नु पर्दैन। सदन जाने, हाजिर गर्ने, महिना मरे पछाडि तलब लिने,
भत्ता लिने,
भत्ता लिने, सही गर भने सही गरिदिने, जानिहाल्छन् होइन। अनि बाहिर निस्किँदाखेरि मान्छेले भेट्यो पछाडि नमस्कार गर्छ, फर्काइदिने।
मान्यज्यू नमस्कार भन्छ, नमस्कार,
अब 5 वर्ष टिके पुगेको
अरू केही गर्नु पर्दैन।
पुगेन, अब के गर्नुपर्छ? जम्मै काम गर्ने स्थायी सरकार छँदैछ नि, बैठक निर्णय सही गर्ने होइन, ओलीले गएर उहाँ बसे होइन, हामीले नदेख्या। सुशील कोइराला प्रधानमन्त्री कहाँ क्यान्सरको उपचार गर्न अमेरिका हो, कार्यवाहक छ अब प्रधानमन्त्री को? पुड्केदेव।
पुड्केदेव,
त्यतिखेर पुड्केदेव कहाँ?
वामदेव गौतम,
पुड्केदेव कहाँ ओलीलाई अध्यक्ष बनाउन निम्ति भोट माग्न। अनि नेपाल चलेकै थियो महिनौसम्म, चलेको होइन हो। ओली प्रधानमन्त्री भए पछाडि 2 वर्षसम्म बालुवाटारको चार घेराबाट बाहिरै निस्किनु, व्हिलचेयरमा निकालेर घाम सेकाएर देश चलाएको होइन, देश चलाएको होइन 2 वर्ष। शेरबहादुरले नबोली नबोलिकन पटक पटक जिम्मेवारी पुरा गर्दै हो कि होइन? अनि काम के? नमस्कार फर्काउने, गर्ने के? टिप्पणी उठाएर ल्याएका ठाउँ सही गर्ने, अनि उपलब्धि के? महिना मरे पछाडि तलब बुझ्ने। यसरी जम्मा 60 60वटा तलब हालेको थिएन, अब कार्यकालै सिद्धिन्छ। 57वटा तलब महिनाको तलब बुझ्दाखेरि भ्याइयो।
सक्यो, भ्याइयो।
अनि अब देश विकास हुन्छ कि हुँदैन? 57 महिना यिनीहरूले नियमित तलब बुझ्यो भने नि देश डबल विकास भइसकेको हुन्छ दिवसजी। किन? घर जग्गा चल्यो भने मालपोता पैसा उठ्छ, मालपोता पैसा उठ्यो भने त्यो गाउँको विकास हुन्छ।
हुन्छ,
मालपोता उठ्या पैसा गाउँमा लगेर हाल्ने भनेको छ होइन।
अब गाउँले छोरा धनी भएर कार किन्यो भने कार किने पैसाले भौतिक पूर्वाधार विकास भनेको छ, बाटो बनाउने, बाटामा पिच गर्ने, त्यही पैसा हो, त्यही पैसाले काम भइहाल्छ होइन। अब चाउचाउ खाए पनि, कम्पनी खोले पनि, विदेशी आए पनि, सुन लाए पनि, सुन लाए पनि सुन कति दिनको 2 किलो त हो नि, 1 किलोमा 85 तोला, 2 किलोको कति हुन्छ 170 तोला, अनि 1 तोलाको 3 लाख होइन।
170।
दिनको 2 किलो सित्तै सरकारले पाउँछ, त्यही पैसाले तलब खुवाउने हो। दिनको 2 किलो कतिवटा कर्मचारीलाई पुग्छ ल हिसाब गर्नुहोस् त। 170 तोला इन्टु 30 लाख भागा 30,000 त हो नि तलब हात हालिदिने होइन। अब यो तपाईँको त्यहाँबाट पैसा आइहाल्छ, कोही विदेशबाट आयो त्यहीँबाट आउँछ, सेयर बजार चलो नाफा आइहाल्छ, घर जग्गा चलो लाभ कर आइहाल्छ, अनि कम्पनी खोलो पैसा पाइहाल्छ, सम्पत्ति कर बुझाइहाल्छ जनताले, सवारी ऋण गर्नै पर्ला,
सबै कुरा सिस्टममा चल्छ, मात्रै
अब जम्मै सिस्टमभित्र छ, त्यही पैसाले ती काम गर्ने हो। अब चुहावट रोक्ने काम गरिदियो भनेदेखि पैसा धेर भइहाल्छ, पैसा धेर हुने बित्तिकै विकास बढी भइगयो,
विकास बढी भनेको why why भन्छ,
वाइ भाइ पाइहाल्छ। अब जाबो बालनले रुद्रमती भत्काइदिएर
why why पाएको समाज हो यो।
अनि त्यो रुद्रमती भत्काइदिएर माइतीघर मण्डलामा भित्ता प्लास्टर गरेर अनि त्यो खर्पन बोकिया किसानको फोटो बनाइदिए पछाडि वाह बालेनको विकास बनिया देश हो यो हाम्रो।
हो, बिजुली बजारमा गमला राखेर।
बिजुली बजारमा गमला राखिदिए पछाडि होइन, अहिले भएको इँटा उठाइदिया हो, नयाँ इँटा छिर्के मिर्के इँटा राखिदिया हो, ला क्या दामी यार। बालेनले त गरो गरो, केटो अहिलेसम्म इँटा पल्टाउन आएको थिएन त, पैसा त नगरवासीले तिर्या गर्न हो, अनि आफै हुन्छ त। तीन तीनवटा छ, टिक्ने इच्छा शक्ति भए पुग्छ।
गर्ने इच्छा शक्ति हुनु पर्यो।
टिक्नका लागि अर्काले विरोध नगर्ने गरी लचक्क परेर हस् हजुर भनेर ओम प्रकाशको जस्तो आन्दोलन गर्छु भने पछाडि आउनुहोस्, किन गर्नु लाए, ल तपाईँले भनेको काम त म गरिदिइहाल्छु नि, कहिले, मेरो कार्यकाल पछि। गयो त उदारैमा आन्दोलन नभइकन एक लठी नहेरिरहेकन गाउँले छोरालाई पुलिसले एनाउन्स गरेर तपाईँ अगाडि नबढ्नुहोस् नभनिकन निषेधित क्षेत्रै तोडेर राजालाई स्वागत गरेर दुर्गा प्रसाई घर गएको त देखेकै हो हामीले। ओम प्रकाशले केही गाली गर्न नि त, त्यति गरेर टिक्दै भइहाल्यो नि। उनी 6 महिना टिके, तिमीहरू यस्ता 6 महिना 10 वटा टिक्दै न पुगिगयो नि।
हस्, समय दिनुभयो, आभार प्रकट। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।